धन्यवाद हाम्रो कोष अध्यक्षज्यूलाई हाम्रो आर्थिक विवरण प्रस्तुत गरेर गइसक्नु भएको छ। अब आर्थिक विषयलाई फेरि हामी वाचन गर्नको लागि हाम्रो यो चाहिँ कोष भन्नाले हाम्रो सञ्चरे शाखामा चाहिँ हाम्रो उपशाखामा चाहिँ हामीले हाम्रो आर्थिक नीतिको लागि हामीले केही सानो एउटा बचत गर्ने हामीले मासिक बचत हामीले सुचारू गरेका छौँ। मासिक बचतको पनि विवरण अहिले यहाँनिर प्रस्तुत हुन्छ। यो चाहिँ हाम्रो सञ्चरे उपशाखाको लागि नै हामीले यो केही टेवा पुग्छ कि भनेर हामीले सानो एउटा कोष खडा गरेका छौँ र यो कोषको लागि हाम्रो यसै पथरी सञ्चरे उपशाखा इकाइको मासिक बचतका कोष अध्यक्षज्यू हाम्रो देविका लिम्बूलाई चाहिँ हाम्रो आर्थिक प्रतिवेदन सहित लिएर यता आर्थिक प्रतिवेदन हाम्रो रञ्जना यता म्याडमलाई दिनु, उहाँले यता सबै बाँडिदिनुहुन्छ र हजुर चाहिँ आएर अगाडि वाचन गरिदिनु हुनका लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ।
यस सभाका सामान्य सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आसीनमा वरिष्ठ व्यक्तिज्यू, सल्लाहकारहरूज्यू र सभामा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई मेरो सेवाङ्नी जय प्रेम। स्वर्गिक मार्ग सङ्घ नेपाल उपशाखा सन्सरे मासिक बचत समूह। यो चाहिँ हाम्रो मासिक बचतको यो हजुरहरूले सुनिदिनुहोस् होला। विशबहादुर राई वार्ड नम्बर 10 3364, जितकुमार राई पथरी सन्सरे 9 सौ ब्याज 2555, वीरबहादुर राई पथरी सन्सरे 10 सौ ब्याज 3228, सुजाता राई पथरी सन्सरे 7 सवा ब्याज 2590, विष्णु थुलुङ राई पथरी सन्सरे 4 सवा ब्याज 2092, सूर्यकुमारी राई पथरी सन्सरे 10 सवा ब्याज 2717, लक्ष्मीमाया राई पथरी सन्सरे 10 सवा ब्याज 1972, देविका धिमाल पथरी सन्सरे 10 सवा ब्याज 2854, तेजन धिमाल पथरी सन्सरे 10 सवा ब्याज 3220, गौरबहादुर राई पथरी सन्सरे 10 सवा ब्याज 3220, कुमारी राई पथरी सन्सरे 7 सवा ब्याज 2636, शुभकला राई पथरी सन्सरे 10 सवा ब्याज 814, दिगबहादुर राई पथरी सन्सरे 7 सवा ब्याज 2711, विकास राई पथरी सन्सरे 7 सवा ब्याज 1138, सागर राई पथरी सन्सरे 4 सवा ब्याज 1326, फुलकुमारी राई पथरी सन्सरे 8 सवा ब्याज 2800, अर्जुन कुमार राई पथरी सन्सरे 4 सवा ब्याज 2746, श्याममाया राई पथरी सन्सरे 4 सवा ब्याज 2853, विनोद राई पथरी सन्सरे 8 सवा ब्याज 627, प्रमिला राई पथरी सन्सरे 8 सवा ब्याज 974, दिलकुमार राई पथरी सन्सरे 10 सवा ब्याज 442, पुष्माया धिमाल पथरी सन्सरे 4 सवा ब्याज 2076 85 86 87, श्याम कुमारी राई पथरी सन्सरे 4 724, रत्न प्लस रञ्जना राई पथरी सन्सरे 4 2892, जम्मा गरी 52,582। आयमा 52,582 र बिहामा ऋण लगानी 49,782, खाजा खर्च 2200 अनि अन्य खर्च आन्तरिक खर्च 600 गरी 52,582। यति हजुरहरू समूहमा जानकारी गराउँदै म यहाँ बिदा हुन चाहन्छु।
धन्यवाद हाम्रो यो मासिक बचतका कोष अध्यक्षज्यूलाई। हाम्रो सायदै सुन्नुभयो होला, हजुरहरूको हात हातमा छ। अलिकति हाम्रो आवाज चाहिँ कम्ती भयो कि धीमे धीमे भयो आवाज, सायदै हजुरले त्यहीँनिर मध्यनजर गर्नुभयो होला भन्ने मलाई लागेको छ। र अतिथि आसन ग्रहणको लागि म पुनः जोड्न चाहन्छु हाम्रो युवा सङ्घबाट प्रतिनिधि हाम्रो सुजाता राईज्यूलाई, अध्यक्ष सुजाता राईज्यूलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। रञ्जना म्याडम यता लिएर लगाइदिनुहोस् त उहाँलाई। अब एकदमै त्यही भयो, पर्खापर्खीले गर्दा त्यो होइन अध्यक्ष स्वयं हुनुहुन्थ्यो। अब लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अब योभन्दा हाम्रो आर्थिक प्रतिनिधि, आर्थिक प्रतिवेदन अनि सँगसँगै प्रगति प्रतिवेदन पनि हामीले हजुरहरू माझमा पस्टाइसकेका छौँ। हजुरले सुनिराख्नु भएको छ, पक्कै पनि बुझ्नुभयो होला। कति नबुझेका कुराहरू अघि राख्नु पनि भयो होला। काहीँ मनमा कौतूहलता छ भने पनि अहिले प्रस्फुटन गर्दा हुन्छ, अहिले एकछिनमा भन्दा हुन्छ। चित्त बुझेन भने कुरा राख्दा पनि केही फरक पर्ने छैन। र अब हामीले गर्नुपर्ने कार्यहरू लगभग लगभग समापन भइसकेको छ। अब अन्तिममा आज अब हामी शुभकामनालाई अगाडि सार्नुभन्दा अगाडि चाहिँ हामी भजन एउटा प्रस्तुत गर्नेछौँ। हामीले भजनको लागि चाहिँ म यता हाम्रो सचिवज्यू रञ्जना अनि त्यसपछि हाम्रो देवीका नाना कहाँ जानुभयो बाहिर, र हाम्रो यहाँ नुराङ, अनि हामी समग्रमा एउटा भजन गाउनेछौँ। ल, एक तारे बाजा भए पनि, एक तारे बाजा भए पनि सङ्गीतको धुन मिठो, मानिसको रूपमा ईश्वरको छोरा उदय चम्किलो। आहा हेर न कति रहस्यमय छ योजना प्रभुको। आहा हेर न कति रहस्यमय छ योजना प्रभुको। स्वतन्त्र बाजा भए पनि स्वर्गको अचुक प्रेम कहानी सुनाउँदै संसारमा, स्वर्गको अचुक प्रेम कहानी सुनाउँदै संसारमा, आत्मिकी पथमा डोर्याउँदै अनन्त जीवनमा, आत्मिकी पथमा डोर्याउँदै अनन्त जीवनमा, हाम्रो भुल गल्ती पापहरूलाई क्षमा दिलाउन, हाम्रो भुल गल्ती पापहरूलाई क्षमा दिलाउन, मानिसको रूपमा ईश्वरको छोरा उदय चम्किलो। आहा हेर न कति रहस्यमय छ योजना प्रभुको। आहा हेर न कति रहस्यमय छ योजना प्रभुको। धरतीको उच्च पवित्र ठाउँमा गरिब घरमा, धरतीको उच्च पवित्र ठाउँमा गरिब घरमा, सगरमाथा उदयपुर गाउँ मान्दैमा, सगरमाथा उदयपुर गाउँ मान्दैमा, जाति भेदभाव हटाई संसार बदल्न, जाति भेदभाव हटाई संसार बदल्न, मानिसको रूपमा ईश्वरको उदय चम्किलो। आहा हेर न कति रहस्यमय छ योजना प्रभुको। आहा हेर न कति रहस्यमय छ योजना प्रभुको। एक तारे बाजा भए पनि सङ्गीतको धुन मिठो, मानिसको रूपमा ईश्वरको छोरा उदय चम्किलो। आहा हेर न कति रहस्यमय छ योजना प्रभुको। आहा हेर न कति रहस्यमय छ योजना प्रभुको, योजना प्रभुको।
जय ताली हुन्छ। धन्यवाद हाम्रो उपाध्यक्षज्यू र हाम्रो सचिवज्यूलाई। र सेकेन्ड सेसन रहेको छ, शुभकामना मन्तव्य रहेको छ र शुभकामना मन्तव्यको लागि हाम्रो यसै पथरी सञ्चरे हाम्रो 8 को अति आदरणीय अनि हाम्रो सक्रिय भनौँ न प्रमुख, स्वयं प्रमुख पनि हुनुहुन्छ हाम्रो विनोद सरलाई चाहिँ शुभकामना मन्तव्य दिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। अब
सम्पूर्णमा मेरो सेवाङमी जय प्रेम। आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू र जति पनि यहाँ उपस्थित रहनुहुने मेरा बाबा आमा, चेली माइतीहरूमा मेरो एकमुष्ट सेवाङमी जय प्रेम। जति पनि आजको हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनको निम्ति उपस्थित हुनुभएकोमा सम्पूर्ण उपस्थित जनहरूमा मेरो मन्तव्यलाई यही राख्न चाहन्छु। सम्पूर्णमा मेरो सेवाङमी जय प्रेम।
धन्यवाद हाम्रो विनोद सरलाई, उहाँले आफ्नो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। यसै गरी शुभकामना मन्तव्यकै पालो रहेको छ। शुभकामना मन्तव्यको लागि हाम्रो पथरी नगर युवा सङ्घबाट अध्यक्षज्यू आउनुभएको छ। अध्यक्ष सुजाता राईज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य दिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। आजको यस जिल्ला मोरङ पथरी शनिश्चरे उपशाखा नयाँ मङ्गलबारी 21औँ वार्षिक साधारण सभाको आज उद्घोषिका, यस उपशाखाको सक्रिय एकदमै संयोजक मेन्सा राईज्यूलाई, अनि साथै आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू, अन्य अतिथिज्यू सबैजना उपस्थिति, यस पथरी शनिश्चरे उपशाखा मङ्गलबारीको प्रेमवादी, एकदमै के भन्छ ज्येष्ठ सदस्यज्यूहरू लगायत सम्पूर्ण पाहुना लगायत अनि हाम्रो सम्पूर्ण यात्रीजनहरूमा चाहिँ मेरो प्रेमवादी अभिवादन। आजको यो हाम्रो वार्षिक आर्थिक कारोबार, आर्थिक प्रतिवेदन, जति पनि हामीले वर्षभरि गरिरहेको कार्यहरूलाई चाहिँ हामीले समेट्दै आजको यस दिनमा चाहिँ के कति त्रुटिहरू भए अथवा के कति चाहिँ प्रगति भए भन्ने विषयमा चाहिँ यो सानो जम्का भेटमा चाहिँ यहाँहरू सबैजना उपस्थिति भइदिनु भएकोमा म यसमा चाहिँ एकदमै आभारी पनि छु। साथसाथै यस सेमिचङलाई चाहिँ अलिकति पहिलादेखि नै थोरै समय अलिक धेरै दिने, मतलब मनदेखि अथवा के भन्छ सकेसम्म चाहिँ अलिक यस सेमिचङलाई चाहिँ समय दिन चाहेको म पनि पर्छु त्यसमा। र मैले नजिकबाट निहाल्दै गर्दाखेरि पनि पहिला जस्तो स्थितिमा थियौँ अहिले चाहिँ थोरै हदसम्म चाहिँ अगाडि बढेको मैले महसुस गरेको छु। साथै आजको यस कार्यक्रममा चाहिँ मेरो पथरी शनिश्चरे शाखा इकाइबाट चाहिँ युवा सङ्घबाट चाहिँ आर्थिक युवा सङ्घबाट चाहिँ अध्यक्षता प्रतिनिधित्व गर्दै आउँदाखेरि जति पनि पथरी शनिश्चरे इकाइमा भएको युवाले गरिरहेको कार्यहरूमा, युवाले गर्दै आइरहेको कार्यहरू र आउनुपर्ने कार्यहरूमा चाहिँ थोरै हदसम्म पथरी शनिश्चरेकै युवाहरूले पनि थोरै हदसम्म के भनौँ धेरै नै हुनुहुन्छ। आज युवाहरूको जम्का भेट अलिकति पनि छैन, देखिरहेको छैन। यसमा चाहिँ म अलिकति दुःखी छु। सायदै हाम्रो कमी कमजोरीले पनि हुनसक्छ होइन, यसमा चाहिँ मलाई अलिकति महसुस भइरहेको छ। उहाँहरूले पनि धेरै गर्नुभएको छ, धेरै योगदान दिनुभएको छ। उहाँहरूलाई पनि धेरै आज चाहिँ मैले सम्झेको छु। धेरै ठुलो योगदान पथरी शनिश्चरे शाखाको पनि धेरै ठुलो योगदान छ। साथै हाम्रो पथरी शनिश्चरे इकाइबाट चाहिँ मलाई लाग्छ हेभेन्ली पाथलाई अथवा केन्द्रमा चाहिँ जति पनि गर्नु परेको कार्यहरूमा, जति पनि गर्नु परेको भारहरूमा चाहिँ धेरै ठुलो सहयोग पुर्याउँदै आइरहेको छौँ। मैले यो महसुस गरेको छु। र विगतका अध्यक्षज्यूहरूले र विगतका युवाहरूले चाहिँ धेरै राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ। र मैले चाहिँ अब यो सालको प्रतिवेदन, आजको प्रस्तुत प्रतिवेदनमा चाहिँ मैले त्यस्तो ठुलो ठुलो के भन्छ प्रगतिको कार्यहरू अथवा के भन्छ त्यो त्रुटिहरूलाई चाहिँ औँलाउनु भन्दा पनि आजको यस कार्यक्रममा चाहिँ म एकदमै शुभकामना व्यक्त गर्दछु। साथसाथै आजको कार्य युवाहरूलाई पनि म उत्प्रेरित गर्नको लागि अथवा यस उपशाखालाई चाहिँ सक्रिय रूपमा अगाडि लानको लागि र यस सेमिचङ निर्माण कार्यहरू हुँदैछ, यसमा चाहिँ ठुलो भूमिका युवाहरूको पनि छ र उहाँहरूको जमघटदेखि लिएर आर्थिकदेखि लिएर होइन श्रम के अरे के भन्छ त्यसलाई त्यो बुद्धि बलहरूको हरेक विवेकहरूको चाहिँ आवश्यकता पर्छ र उहाँहरूको सरसहयोगसँगै अगाडि बढोस् भनेर चाहिँ शुभकामना दिन चाहन्छु। साथै पथरी उपशाखा पथरी इकाइद्वारा पनि, पथरी इकाइ सेमिचङद्वारा पनि र युवा सङ्घद्वारा पनि यस कार्यहरूमा चाहिँ हाम्रो सहकार्य रहनेछ, यस प्रतिबद्धता गर्दै अनि साथसाथै हाम्रो भावी योजनाहरूमा चाहिँ र कार्यहरूमा चाहिँ यो विगत अहिलेको क्षणमा यो पूर्ण वर्तमान समयमा चाहिँ हामी यो के भन्छ हाम्रो परिवर्तन सङ्घको लागि चाहिँ केही समय खटिनु पर्ने भएको कारणले ठुलो प्रगतिहरू युवाबाट नभएको म महसुस गर्छु, यहाँहरूलाई जानकारी गराउँछु। साथै हाम्रो परिवर्तन सङ्घलाई चाहिँ अगाडि बढाउने कार्यमा समय दिनुपर्ने, खर्चिनुपर्ने भएकोले चाहिँ केही समयहरू अलिकति पछिल्ला समयहरू पछाडि परिरहेको छ। तैपनि हामी चाहिँ र यस इकाइलाई र पथरी इकाइलाई चाहिँ यस उपशाखा इकाइलाई र पथरी इकाइलाई चाहिँ युवा सङ्घबाट चाहिँ गर्नुपर्ने आर्थिकदेखि लिएर होइन बुद्धि विवेकहरू बलको प्रयोगमा श्रमको प्रयोगमा चाहिँ आउनुपर्ने प्रयोगहरूमा चाहिँ हामी सधैँ अगाडि बढ्नेछौँ र यहाँहरूलाई पनि यस कार्यमा चाहिँ सबैजना हामी जमघट हुनुपर्नेछ, सहकार्य गर्नुपर्नेछ। यसै भन्दै यस इकाइलाई फेरि पनि धेरै धेरै धन्यवाद सँगसँगै एकदमै फेरि पनि प्रगतिको शुभकामना। यहाँको विशेष काम हाम्रो यो पथरी शनिश्चरे उपशाखाको विशेष काम भनेको सेमिचङ निर्माण गर्नु हो। यस कार्यमा चाहिँ यहाँहरू सम्पूर्णको सहकार्य रहनुपर्ने पुनः जानकारी गराउँदै फेरि पनि यस कार्यमा, यस काममा, यस सेमिचङका हरेक प्रगतिहरूमा चाहिँ धेरै धेरै उन्नति प्रगति होस् भनिकन शुभकामना व्यक्त गर्दछु। र आजको कार्यक्रममा केही शब्दहरू मैले त्यस्तो पहिचान गरेर बोल्न पाइनँ अथवा मैले पूर्ण तयारी गर्न पनि पाइनँ र मैले यो आफ्नो जिम्मेवारी कार्यभारहरू मसँग यति छ, मैले यति बोल्नुपर्छ भनेर कुनै पनि योजनाबद्ध बनाएको छैन र मैले महसुस लागेको कुराहरू यहाँहरूसम्म व्यक्त गर्न मौका दिनुभयो। फेरि पनि यहाँलाई धन्यवाद चढाउँदै अहिलेको यस कार्यक्रमबाट मेरो फेरि पनि शुभकामना, यहाँहरूलाई प्रगतिको उन्नतिको धेरै धेरै शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय प्रेम।
उपशाखा इकाइको लागि चाहिँ हामीलाई जुन आउँदो दिनहरूको लागि उहाँले एकदमै राम्रो एउटा शुभकामना मन्तव्य दिएर जानुभएको छ। र हाम्रो यो आजको खासमा यो साधारण सभामा हामी जति पनि आज प्रेमवादी यात्रीहरू भेला हुनुपर्ने थियो, त्यही त अघि पनि भने हाम्रो आफ्नो कार्यव्यस्तताले भनौँ या अब यो बर्खा मासको समयले गर्दा पनि उपस्थित हुन सकेनौँ। र अर्को कुरा युवाको सवाल आयो, युवामा चाहिँ अब जो जति हामी सायदै यहाँ छौँ, हामी छँदैछौँ र एक दुईजना सायद मिस हुनुभएको छ जस्तो मेरो आँकडामा लाग्छ है मलाई। यो इकाइमा हाम्रो उपशाखा इकाइमा लगभग लगभग मम्मी बाबाहरू हामीसँग हुनु भएन भने युवा मात्रै 4-5 जना छौँ जस्तो लाग्छ, मेरो व्यक्तिगत धारणा यो चाहिँ। अनि मम्मी बाबाहरूले गर्दा मात्रै यतिको यो अहिले यो उपशाखा इकाइ अडिएको छ। युवा त हामी त्यही त आफ्नो वैदेशिक रोजगारको सिलसिलामा आफ्नै व्यक्तिगत समस्या, आफ्नो पारिवारिक समस्या, अब हामी छोरीचेली कोही बिहे गरेर गएका छौँ, कोही होइन छोरा माइतीहरू अब भन्नेहरू सबै बिचरा उहाँहरू वैदेशिक रोजगारीको सिलसिलामा हिँडिराख्नु भएको छ। तथापि पनि त्यो हाम्रो माथि उपशाखा हाम्रो सरी शाखा पथरी शाखाको आँकडामा हेऱ्यो भने धेरै कम हो हाम्रो इकाइकोमा युवाहरू भनेको मलाई लाग्छ है। यो चाहिँ सायदै हामी सबैको नजरमा पनि छर्लङ्गै छरिएको छ। र जति हुनुपर्ने युवाहरू पनि अब भने त कोही केहीको सिलसिलामा जानुभयो, कोही आउनु नै भएन, एक दुईजना कोही आफ्नै व्यक्तिगत कामले सायद आउनु भएन होला। र वर्षभरिको कार्य आज यो एक वर्षको अन्तरालमा उपशाखा इकाइले कति प्रगति गर्यो, कति उन्नति गर्यो भन्ने यो आज शून्य कालखण्डमा हामी सायद उपस्थित हुन सकेनौँ। मम्मी बाबाहरूको हैसियतमा हेर्ने हो भने युवा सकल त हामी कमै छौँ। ताकि आउँदो दिनमा चाहिँ भावी युवा पुस्ताहरू जन्मिनु भयो भने र सायदै पछिको दिनलाई चाहिँ होइन पछिको दिनमा चाहिँ हुन्छ कि भन्ने यो मेरो व्यक्तिगत धारणा है। तर लगभग लगभग अहिले हामी यति नै छौँ। हामी जो जति छौँ दुःख सुख गरेका छौँ। स्वयं हाम्रो अध्यक्षज्यू पथरी इकाइको अध्यक्ष भए तापनि हाम्रो इकाइ, हाम्रो सञ्चरी इकाइको चाहिँ स्वयं उहाँ पनि चाहिँ एउटा कार्यभार जिम्मेवारीमा हुनुहुन्छ, सचिव हुनुहुन्छ होइन। हामी यति नै छौँ, यतिले पनि दुःख सुख अहिलेसम्म गरिरहेको यो अवगत गराउन चाहन्छु। र आउँदो दिनमा अब हामी जो जति युवाहरू छौँ हामी सक्रिय भएर चाहिँ अघि बढ्यौँ भने सायदै अझै राम्रो हुन्छ कि भनिन्छ नि। ठुल्ठुलो काम गर्नको लागि धेरै मान्छे नै चाहिन्छ भन्ने छैन, एक दुईजना बुद्धिजीवी अथवा एक दुईजना योग्य मान्छे भयो भने यसलाई पहाडै फाट्न सकिन्छ भन्ने भनाइ पनि छ नि त। हामीले सायदै दुई चारजना मिलेर पनि हामीले कुछ गर्न सक्छौँ। त्यसको लागि हाम्रो चाहिँ एकजुट हुनु पर्यो नि, टिमवर्क हुनु पर्यो। अब टिमै हामी छैनौँ होइन, हामी आफ्नो कार्यमा बिजी छौँ, अब व्यस्त छौँ र आउँदो दिनमा सायदै यस्तो नहोला कि आउँदो दिनमा भन्ने मैले यो विचार हजुरहरूको माझमा राख्दै समयलाई पनि अलिक मैले फेरि अब मध्यनजर गर्नुपर्नेछ। धेरै नै कुराहरू त हुन्छन्, बोल्दा बोल्दै बिचबिचमा धेरै कुराहरू आउन सक्छन्, तथापि पनि यसलाई थाकी राख्दै अब फेरि हामी शुभकामना मन्तव्यको लागि चाहिँ हाम्रो ज्येष्ठ नागरिकको प्रतिनिधित्व गरेर हाम्रो एन्जल अति आदरणीय हाम्रो मम्मी बिर्खामाया मम्मीज्यूलाई चाहिँ म यहाँ स्टेजमा आमन्त्रित गर्न चाहन्छु। उहाँलाई पनि आफ्नो दुई शब्द थोरै शुभकामना मन्तव्य राखिदिनको लागि म उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ।
सबैजनालाई सेवाङमी। ल, आज हाम्रो यो साधारण सभा पथरी शनिश्चरे इकाइ 8 मा आज हामी उपस्थित भएर यो साधारण सभालाई सबै जुटेर हामी मिलेर भेटघाट गरेर हाम्रो कार्यलाई सफलता गर्नका निम्ति आएको छौँ। र आज के गर्नु, हामी आज हुन त हामी पहिलादेखि नै गरेको, हामी त म त बोल्नु पनि आउँदैन, दिमागले गर्दाखेरि के गर्नु। अनि यस्तै हामीले माथि पथरी इकाइ माथि तल मिलेर हामी सबै मिलेर अघि बढाउँ भन्ने भनाइ गर्दै के गर्नु, म त बोल्नु पनि त्यति आउँदैन। अब के यसो भन्दै सेवाङमी।
हाम्रो शुभकामना मन्तव्यकै लागि हाम्रो यो चाहिँ पथरी सञ्चरे यो मंगलबारे 8 स्थित चाहिँ यो पवित्र एउटा भूमि दिएर होइन यो सेमिचौङ भवन हामीले बनाउन सफल भएका छौँ। यो सेमिचौङ बनाउनुको लागि चाहिँ धेरै ठुलो हातहरू अब यहाँकै हाम्रो स्थानीय मम्मीहरूको छ मेरो विचारमा। किन भन्दाखेरि उहाँहरूले आज यहाँ जमर्को नगर्नु भएको यो सेमिचौङ भवन बनिने थियो। यहाँकै हाम्रो पथरी सञ्चरे 8 नम्बरकै हाम्रो मम्मीहरूको एकदमै ठुलो योगदान छ। उहाँलाई धेरै धेरै हाम्रो हृदयबाट धन्यवाद दिन पनि चाहन्छौँ। र सबै उहाँहरू यही हाम्रो मंगलबारे इकाइ, मंगलबारे यो 8 नम्बर मंगलबारेको सेमिचौङ भवनको स्थानीय हाम्रो सबै स्थानीय मम्मीहरूको प्रतिनिधि गरेर चाहिँ हाम्रो जग्गादाता एन्जल हाम्रो फुलकुमारी मम्मीज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्यको लागि अगाडि बढाउन चाहन्छु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। मम्मीहरूको।
सेवाङमी सबैलाई जय प्रेम, नमस्कार। र मेरो फुलकुमारी राई हो, पथरी सञ्चार 8 हो मेरो घर नगरपालिका। र पथरी र संसारको आज पथरी इकाइ र 8 नम्बर इकाइको साधारण सभा 21औँ शताब्दीको हाम्रो साधारण सभा भइरहेको छ। आजको दिनलाई सबैजना कामको लागि थाँती राखेर सबैजना उपस्थित भइदिनु भयो, हजुरलाई धन्यवाद छ। र हाम्रो जुन बोल्नु दिनुभएकोमा मलाई धेरै धेरै धन्यवाद छ। र बोल्नु त मलाई केही पनि आउँदैन, छोटो मिठो अघि नै मेन चेलीले भनिहाल्नुभयो। हाम्रो युवाको चाहिँ हामीलाई ठुलो खाँचो छ, युवा चाहिँ हाम्रो अगाडि बढ्नै पर्छ, जसरी हुन्छ जे गरेर हुन्छ। अब हामी आमा खालि मात्रै बढेर के गरौँ, हाम्रो सबै बल तागत सकिसक्यो, युवा नै छैन यो हाम्रो ठाउँमा, सबै आमाहरू मात्रै छन्। जता गयो आमा, जता गयो आमा, बाबाहरू पनि हराइसक्नुभयो, आमै मात्रै टुक्कु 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 हिँडिराखेको छौँ। तर युवा र बाबाहरू पनि अगाडि बढेर जानुपर्छ। र यतिको लागि आज समय दिनुभयो, अरू केही भन्दिनँ म, यति नै समय राखेँ अहिलेलाई। सबैलाई सेवाङमी।
फुलकुमारी मम्मीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। र शुभकामना मन्तव्यकै क्रममा हाम्रो अति आदरणीय अनि बुद्धिजीवी समाजसेवी हाम्रो एन्जल बाबा रणेन्द्र थेम्राङ बाबाज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म अगाडि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। आज यस 21औँ साधारण सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिगणहरू, आजको साधारण सभालाई सम्पन्न गर्नुको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण बाबा मम्मी, युवा वर्ग साथीहरू सबैजनामा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो हेभेनली पाथको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। जय प्रेम। आज 2061-62को झझल्को मलाई आइरहेको छ। जब 61-62मा हामी किराँत धर्म संरक्षण समितिबाट हेभेनली पाथमा प्रवेश हुँदै थियौँ, त्यो दिन पनि अब 22-24 वर्षको अन्तरालभित्र पुगिसकेछौँ र 61-62 सालदेखि प्रारम्भिक हाम्रा यी हेभेनली निर्माण पाथ सङ्गठन आज 21 वर्ष पार गरेर 22औँ वर्ष प्रवेश गरिरहेको हामीले महसुस गरेका छौँ। यो एउटा साधारण सभा, वार्षिक साधारण सभा आज यो इकाइमा समापन गरिरहँदा मेरो व्यक्तिगत तर्फबाट म धेरै हर्षित र खुसी पनि छु, किनकि हामीले सोच्थ्यौँ त्यो बेला अथवा हेरेर हिँड्थ्यौँ, गाउँ सहरहरूमा हामी घुम्दै हिँड्थ्यौँ, कतै एउटा स्वर्गीय झन्डा फहराइरहेको देख्यौँ भने हामी यति हर्षित, यति खुसी हुन्थ्यौँ। तर दिनभरिको यात्रा डुलिरहँदा पनि एउटा स्वर्गीय झन्डा हामी देख्न पाउँदैनथ्यौँ। मलाई लाग्छ हामी गुरुजुद्वारा निर्देशित भएर प्रचार प्रसारमा देशव्यापी विदेशसम्म हामी घुमिरहँदा 3 महिनाको यात्रामा बितिसक्दा पनि हामीले सेवाङमी भन्ने मान्छे एकजना नपाउँदा धेरै दुःख लाग्थ्यो। तर आज यो पथरी शनिचरे शाखा इकाइको सेमिचोङमा यो आज 21औँ साधारण सभा मनाइरहँदा हामी अब यो संसारलाई विजय प्राप्त गर्ने दिशामा हामी लागिसकेका छौँ भन्ने महसुस भएको छ। र त्यसले गर्दा सर्वप्रथम त म सम्पूर्ण यो इकाइमा रहनुहुने उपस्थित बाबा मम्मी युवा नानुहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको जुन प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको छ, आज गुरुजुद्वारा यो हाम्रो प्रेमवाद दर्शन हेभेनली पाथ संस्था नखोलिएको थियो भने आज घर गाउँमा बसिरहनुहुने एउटा चुल्हा चौका सम्हालेर बसिरहनुहुने हाम्रो मम्मीहरू चेलीहरूले यसरी सङ्गठित रूपमा आज नेपाल सरकारले चलाएको नियमअनुसार यो संस्थालाई डोर्याउँदै आज यसरी प्रगति प्रतिवेदनहरू प्रस्तुत गर्ने अवसर कहाँ पाउनु सक्थ्यौँ होला र। र गुरुजीले दिनुभएको दिव्य दर्शनद्वारा आज हामी प्रेमवाद दर्शनमा हामी अगाडि बढिरहेका छौँ। बढ्नु पर्दछ। हामीमा भएको कमी कमजोरीहरूलाई हामी सँगालेर जानुपर्दछ। हामी प्रेमवादीहरू विश्वभरि छरिएर रहेका छौँ, सबैमा सहकार्य समन्वय भएर जानुपर्दछ। र अग्रज व्यक्तित्वहरू, दिग्गज दिग्गज व्यक्तित्वहरूसँग सरसल्लाह गर्दै अगाडि बढ्नुहोस्। म हजुरलाई यो भन्न चाहन्छु, हामीले सङ्गठन चलाइरहँदा, यो संस्था चलाइरहँदा नेपालको संविधान 2072लाई टेकेर जानुपर्छ, यो स्वाभाविक तपाईँ हामीले थाहा छ। यस बिचमा पनि नेपाल सरकारबाट हामीले पाउनुपर्ने सुविधाहरू पाइरहेका छैनौँ। मैले आजभन्दा 15-16 वर्ष अगाडिदेखि आवाजहरू उठाउँदै आएको हो। यो विषयमा हामी सङ्गठित हुन सकिरहेका छैनौँ, किनकि मैले भन्ने गर्थेँ, म युवा सङ्घको केन्द्रीय सल्लाहकार भइरहँदा मैले धेरै कुरा आवाजहरू उठाएको थिएँ, उठाएको छु, तर त्यसको सुनवाई भएन। हाम्रो हेभेनली पाथको विधानमा संशोधन गरौँ। विधान संशोधन गरेर केन्द्रीय रूपबाट हामी देशव्यापी रूपमा एकजुट भएर एउटा सरकारलाई एउटा मागपत्र चढाउँ, सरकारसँग हामी अगाडि बढौँ र सरकारले दिनुपर्ने सुविधाहरू हामी पनि लिन सक्नुपर्छ भनेर मैले बारम्बार सङ्घर्ष गरिरहेँ। म स्वयं आफू पनि हिँडिरहेँ, तर हामी सङ्गठित भएर त्यसरी जानु नसकेको कारणबाट आज हामी सेवा सुविधाबाट चाहिँ हामी वञ्चित छौँ। त्यसो भएको हुनाले आज कुनै पनि धर्म संस्कार संस्कृतिहरू अथवा आध्यात्मिक दर्शनहरूका मठ मन्दिरहरू, गुम्बा चर्चहरू निर्माण गर्नु पर्यो भने, यस्तो सानो निर्माण गर्नु पर्यो भने पनि सरकारबाट बजेटहरू आउने गर्दछ। कानुनी रूपमा हामी जान सकिरहेको अवस्था छैन। त्यसले गर्दा अब हामी नवयुवा साथीहरूलाई म के भन्न चाहन्छु भने, युवा साथीहरूले बाबा मम्मीहरूसँग सहकार्य सहमति गर्दै, केन्द्रीय समितिहरूसँग सहकार्य सहमति गर्दै, गुरुजुहरूको अनुमति लिँदै अब सिङ्गो राज्य सरकारसँग पनि हामी हाम्रो कुराहरू दुःखहरू राख्नुपर्दछ, हाम्रो मागहरू राख्नुपर्दछ भन्ने म यो सुझाव सल्लाह पनि दिन चाहन्छु। र आजको जुन यो प्रगति प्रतिवेदन जुन हजुरहरूले प्रस्तुत गरिसक्नु भएको छ, यो प्रगति प्रतिवेदन ठिक छ, राम्रोसँग प्रस्तुत गर्नुभएको छ। आज घस्रिँदै भए पनि यहाँसम्म आइपुग्नु भएको छ, यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने, अब हामीले यसलाई सरकारको अडिटरसँग अडिट गर्नुपर्ने हुन्छ। यो इकाइ हुँदै, क्षेत्र हुँदै, जिल्ला हुँदै, अञ्चल हुँदै राष्ट्रमा अडिट भएर जानेछ र हाम्रो हिसाब किताबहरू पक्कै पनि क्लियरफाई गरेर लानुहोस् भन्ने सुझाव सल्लाहहरू दिन चाहन्छु। र कति कुराहरू हामीले कानुन सम्बद्ध जानु नसकेको कारणबाट आज हामी पछाडि परिरहेका छौँ। र मैले आजभन्दा 15-16 वर्ष अगाडि नै के भनेको थिएँ भने, युवा साथीहरूलाई, बाबा मम्मीहरूलाई, हाम्रो युवाहरूलाई आजदेखि हामी राम्रोसँग यो एडिटर विषयमा, बजेट विषयमा, अर्थ विषयमा, अनि पोलिटिकल विषयमा, कानुन विषयमा, सामाजिक विषयमा, हर्टिकल्चर विषयमा, सबै विषयमा चाहिँ अध्ययन गराउनुपर्छ, अनि हामी मजबुत हुन सक्छौँ भनेर मैले भनिरहेको थिएँ। र आज पनि म यो ठाउँबाट म त्यही भन्न चाहन्छु, जबकि यो मैले बोलिरहेको शब्दहरू जति साथीहरूले, हाम्रो प्रेमवादीहरूले सुनिरहनु भएको छ भने हजुरहरू सबै फेरि एकजुट भएर आउनुहोस्। म एउटा राजनीतिक विद्यार्थी पनि हो, म एउटा सङ्गठित राजनीतिक पार्टीको महासचिव पनि हो। त्यसो भएको हुनाले हामी एकजुट भएर जाउँ। जुन कुरा अघि हाम्रो युवाहरूले, नानीहरूले उठाइरहनु भएको थियो, हामी युवाहरू आज जुर्मुराउन सकिरहेका छैनौँ, कता कता भ्याइरहेका छैनौँ भनिरहनु भएको थियो, कति देश परदेशमा पलायन भइरहेका छ भन्ने कुरा पनि उठेको छ। हो, त्यो स्वाभाविक हो। तर हामी रुल अफ the लमा टेक्नुपर्छ। यसो गरौँ न भन्दा त्यो कुरालाई मान्नुपर्छ, सुधारिनुपर्छ। म एउटा स्मरण गरौँ, त्यो विधानलाई संशोधन गरौँ भन्दा मानिरहनु भएन। एउटा तपाईँहरूलाई पनि अलिअलि थाहा हुनुपर्छ, धरानको जग्गा, सेमिचोङको जग्गा किन्ने बेला नारी सङ्घद्वारा त्यो जग्गा खरिद गर्ने बेला अब खरिद त गर्ने भइयो, तर हेभेनली पाथको विधानमा हामीले त्यो भूमि किन्ने भनेर त उल्लेख नगरिएको कारणबाट त्यो जग्गा किन्न हेभेनली पाथको नाममा आउन सकेन। नसकेपछि मैले त्यत्रो कराइरहेँ, बारम्बार कराइरहेँ। त्यसमा एकजना मनु चेलीले पनि त्यहाँ थपिरहनु हुन्थ्यो, यो रणेन्द्र फटाहा हो, यसले चाहिँ जे पाए त्यही बोलिरहन्छ। अहिले पनि त्यसै भनिरहनु भयो होला सायद, म सुनिरहन्छु। तर त्यति बेला त्यो जग्गा किन्नु नसक्दाखेरि तुरुन्तै फेरि बैठक बसेर विधानलाई संशोधन गरेर हेभेनली पाथले पनि केही ल्यान्डहरू, प्रोपर्टीहरू राख्न पाउने छ, राख्ने छ भन्ने पारित गराएर विधान संशोधन गरेर त्यो जग्गा खरिद गर्न पायौँ। त्यसो भएको हुनाले हामी यो विधानलाई पनि तपाईँको अलिकति ख्याल गरेर हेर्नेतिर जानुपर्छ। र त्यसो भएको हुनाले हाम्रो बाधा अडचनहरू थुप्रै छन्।
मलाई लाग्छ, मैले सुनेको छु, यहाँ मैले त त्यति हेरेको छुइनँ, यही सेमिचोङलाई पनि यो 12-13वटा कुर्सीहरू कति यहाँको लोकल गाउँपालिकाको वडातिरबाट सहयोग गर्नुभएको छ भन्ने सुनेको छु। 50, 60, 70 हजार यो एउटा सामान्य दिने कुरा मैले सुनेको छु। र त्यो विषयमा कसरी जाने भन्दा मलाई टेलिफोन आएर मैले यसरी जाऊ भनेर एउटा रुल देखाइदिएको थिएँ। मैले टेलिफोनबाटै त्यो स्ट्याम्प सिस्टम के के बनाएर त्यहाँ दर्ता गरेको होला, तर त्यसलाई फलोअप गरिरहेको मैले देखेको छुइनँ। 60-70 हजार कति आउनेवाला पनि छ यहाँ। तर त्यो भनेको चाहिँ के भने गाउँठाउँमा तपाईँ हामी बसोबास गरेर एउटा भोट दिएको आधारमा त्यो चाहिँ नि उनीहरूले दिने रकम हो, तर सरकारले आफ्नै तर्फबाट छुट्याएको रकम त्यो होइन। त्यसो भएको हुनाले यतातिर जानुपर्छ भन्ने मेरो चाहिँ सोच चिन्तन हो र मेरो सुझाव सल्लाह पनि यो रह्यो। र हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मैले समय अलिकति लिँदै पनि होला, म अलिकति बिजी पनि छु, अहिले मिटिङमा बोलाइरहेको छ, म ठ्याक्कै 3:30 बजे पुग्नुपर्छ। र त्यसो भएको हुनाले जुन प्रगति हामी गरिरहेका छौँ, हामी सबै मेलजुल गरेर गर्ने हो र एक्लैले हुँदैन र सबै जुट्यौँ भने सबै कुरा हुनसक्छ। र यो सेमिचोङलाई विशेष गरी जुन यो हाम्रो यहाँको सेमिचोङको मात्रै कुरा गरिनँ, सम्पूर्ण सेमिचोङमा हामीले राहत पुग्ने खालको एउटा वातावरण बनाउनुपर्छ। र त्यो वातावरण कसरी मात्रै बन्छ भने जसरी तपाईँको 2061 साल र 62 सालमा हेभेनली पाथलाई तपाईँको स्थापित गर्ने अध्यक्ष महासचिवज्यूहरू होइसिन्छ र कोषाध्यक्षज्यूहरू होइसिन्छ र उहाँहरूले 12-15 वर्ष रेगुलर रूपमा हेभेनली पाथलाई टेवा दिएर आउनु भएको छ। र त्यो टिमहरूद्वारा हामी सहकार्य सहमति गरेर उहाँहरूसँग छलफल बहस गरेर जति पनि भुपू नेताज्यूहरू भनौँ न, हाम्रो हेभेनली पाथको भुपू बाबा मम्मीहरूसँग सरसल्लाह गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामी यो तपाईँको यति साह्रो दुःख गर्नु पर्दैन होला। आज हामीले जति पनि यो आर्थिक प्रतिवेदनहरू देखाइरहेका छौँ, सुनाइरहेका छौँ, तपाईँ हामी आफ्नो खल्तीबाट मात्रै चलाइरहेको हाम्रो संस्था हो। त्यसले गर्दा यो संस्थालाई अब सिङ्गो राष्ट्रिय पुँजीबाट, राष्ट्रिय स्रोतबाट तपाईँको रकम छुट्याउने किसिमले जानुपर्छ भन्ने सुझाव सल्लाह म दिन चाहन्छु। र यसको विषयमा हजुरहरू सबै सङ्गठित हुनु भइहाल्यो भने यसको चाहिँ लिडरसिप म गरेर पनि जान सक्छु, मैले यो उपलब्ध गराउन सक्छु। सरकारहरूसँग तपाईँ कसरी लिनुपर्छ, तपाईँको केन्द्रीय सरकारमा चाहिँ तपाईँको अस्ति बजेट भाषण हुँदाखेरि सिङ्गो हेभेनली पाथ निर्माण पाथको निम्ति, प्रेमवादको निम्ति भनेर तपाईँको कम्तीमा 100 रुपियाँ त छुटेको होस्, कमसेकम रुल त बसेको होस्। म यो त्यसरी रुल बसाउनुपर्छ, सरकारसँग हामी पुग्नुपर्छ भन्ने मेरो भर्सन राख्दै म हजुरहरूले जे जति आजको कार्यक्रममा प्रगति गर्नुभएको छ, दुःख गरेर यहाँसम्म आउनुभएको छ, हजुरलाई धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई पुनः म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र विश्वभरि छरिएर रहनुहुने सम्पूर्ण प्रेमवादी, लभिजम प्रेमवादी हाम्रो यात्री बाबा मम्मी युवाहरूलाई म यो भन्न चाहन्छु, अब ढिलो नगरौँ। र गुरु हजुरलाई पनि म सम्झिरहेको छु र हाम्रो कुरा भइरहेको पनि छ र गुरु हजुरलाई म फेरि पनि यहीँबाट सम्झन चाहन्छु, अब ढिलो नगरौँ। हाम्रो सुरुदेखिको र आजसम्मको जे जति कार्यहरू हामीले गरेका छौँ, यो 21औँ वार्षिक साधारण सभा विश्वभरि भइरहेको छ र सबै वार्षिक साधारण सभाबाट तपाईँको आगामी कार्यक्रमहरू चाहिँ कसरी गर्ने भन्ने योजना अनुसार अब एउटा प्रतिवेदनमा यो राख्नुहोस्, इकाइदेखि केन्द्रसम्म र विश्वसम्म राखेर ल्याउनुहोस्, जुन कि चाहिँ तपाईँको नेपाल सरकारसँग अथवा कुनै पनि कन्ट्रीमा बसेको सरकारसँग चाहिँ तपाईँको हाम्रो संस्थालाई, हाम्रो दर्शनलाई सरकारले हेर्नुपर्छ भन्ने एउटा माग राखेर जानुपर्छ भन्न चाहन्छु। यसको निम्ति सबै एकजुट हुनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु सबैलाई। यसो भन्दै मेरो आजको मेरो छोटो कुरा यहीँ राखेँ। कुनै बोल्ने क्रममा कतै तलमाथि भएको खण्डमा सम्पूर्ण प्रेमवादी दर्शनका मेरा मित्रहरूबाट, युवाहरूबाट म क्षमा माग्न चाहन्छु। हस्त, नमस्कार, जय प्रेम, सेवाङ्गी।